हामी आज यहाँ मेरो ज्वाइँ साहब क्याप्टेन राजकुमार लामाको वार्षिक पुण्यतिथिको अवसरमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न एकत्रित भएका छौँ। तपाईँको समय यो पूजामा पाल्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तथा बहिनी मन्जु लामाको परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। विधिको विधान अनुरूप एक दिन हामी सबैले अपनाउनै पर्ने जीवनको सत्यतालाई अँगाल्दै हाम्रो सहृदय ज्वाइँ साहब राजकुमार लामाले यो सांसारिक जीवनसँग बिदा लिनुभएको पनि चालै नपाई आज एक वर्ष पुगिसकेछ। भन्न जति सजिलो छ, सहन त्यति नै गाह्रो छ। तर जति गाह्रो भए तापनि समयको चालसँग ताल मिलाउनु नै पर्ने जीवनको बाध्यता रहिआएको हुँदा यही बाध्यतालाई अँगाल्दै यस जीवनका तिता मिठा सम्झनाहरूलाई सँगाली यो वार्षिकी पुण्यतिथिमा उहाँको आत्मा परमात्मासँग मिलन होस् भन्ने कामना गर्दछौँ। वेदनामा गुम्सिएका भावहरू पोख्नु खोज्दा अचानक भावले लिएको मोडले सान्त्वनाको रूप लिँदा अचम्मित भई बहिनीले कोर्न पुगेका शब्दहरूलाई न्यू भाइले आफ्नै स्वर र सङ्गीतमा ज्वाइँसाहबप्रति श्रद्धा सुमन चढाउनुभयो यसरी गीतद्वारा। तर एकैछिन गीतभन्दा अगाडि बहिनी मन्जु लामालाई केही शब्दहरू बोलिदिनका लागि अनुरोध गर्दछु। बहिनी मन्जु।
छेकेर छेक्न नसक्ने, मेटेर मेट्न नसक्ने, दैवको नीतिभित्र पर्ने सत्यतामा गाँसिएको मृत्युको आगमनले मेरो छोराको अकल्पनीय मृत्यु हुँदा आकुल व्याकुल भएकी म विधानको विधि दैवको नीतिलाई स्वीकार्दै आज मनका केही भावहरू व्यक्त गर्न मैले गरेकी यो आयोजनाले तपाईहरूलाई अचम्भित तुल्याउला, तर यो मेरो विवशता, वेदना र यातनाले भरिएको उहाँप्रतिको मायाको समर्पण मात्र हो। यसलाई अन्य दृष्टिकोणले नसोचिदिन हुन अनुरोध छ। हुन त मलाई लाग्दछ कसैले भन्लान् यो कस्तो देखावटी, कसैले भन्लान् यो कत्रो बनावटी, तर जसले जे भने पनि यो मेरो पवित्र मायाको उहाँप्रतिको मेरो हार्दिक अन्तिम श्रद्धाञ्जली। त्यसैले म भन्छु जे भने पनि यो पवित्र मायाको उहाँप्रतिको मेरो हार्दिक अन्तिम श्रद्धाञ्जली। त्यसैले म भन्छु यदि धर्ममा व्याख्या गरे अनुसार आत्मा अमर हुन्छ भने राज तिमीले अवश्य नै देख्नेछौ, सुन्नेछौ। त्यसैले मलाई लाग्छ मेरा यी मनका भावनाहरू कसैले बुझे या नबुझे तापनि राज तिमीले अवश्य नै बुझ्नेछौ भनी यी मेरा वेदनाहरू माझ पोखी, यी मेरा वेदनाहरू सबैको माझ पोखी तिमीलाई धार्मिक र सामाजिक दस्तुर अनुरूप आज पुनः विदाई गर्दैछु। यस विदाईमा गाँसिएको मेरो माया र विश्वासको सम्मानलाई स्वीकार्नेछौ भन्ने मलाई पूर्ण आत्मविश्वास छ। यदि परमात्माले सुन्छ र दैव छ भने छोरा र तिम्रो हर जन्म सफल रहोस् भन्ने सदैव दैवसँग मेरो अटुट पुकार र गुहार रहनेछ। आत्मीयताले गरिएको यस पुकार र गुहारलाई दैवले पनि नलत्याई स्वीकार्नेछ भन्ने मलाई विश्वास छ।
यो कस्तो लाचारिता, यो कस्तो विवशता, हे दैव, यादैमा पनि सम्झाउने दियो कस्तो यो बाध्यता।
म आँसुमा नबहाऊ मायाले मलाई आँखामा सजाऊ। माया हुँ तिम्रो छातीमा लुका, सम्झनामा मलाई सदा बसाऊ। जिउने कसरी व्यथामा सिकाए, माया के हो भनी चिनाए। जिउने कसरी व्यथामा सिकाए, माया के हो भनी चिनाए। भन्नै नसकिने मायाको घेरो, जीवन त रहेछ संसारको फेरो। त्यसैले भन्छु म तिमीलाई, आँसु होइन म आँसुमा नबहाऊ मायाले मलाई आँखामा सजाऊ। माया हुँ तिम्रो छातीमा लुका, सम्झनामा मलाई सदा बसाऊ। मिलन र बिछोडको आभास दिलाए, मर्म के हो भनी बताए। मिलन र बिछोडको आभास दिलाए, मर्म के हो भनी बताए। दुई दिनको जीवन तेरो न मेरो, भाग्यले कोरेको यो कस्तो रेखो। त्यसैले भन्छु म तिमीलाई, आँसु होइन म आँसुमा नबहाऊ मायाले मलाई आँखामा सजाऊ। माया हुँ तिम्रो छातीमा लुका, सम्झनामा मलाई सदा बसाऊ।
ज्वाइँ आरके लामाको सम्झना, अनुभूति तथा श्रद्धाञ्जलीका केही शब्द व्यक्त गर्नका लागि म उहाँकै भतिज भूमिलाल लामालाई पनि अनुरोध गर्दछु।
धन्यवाद छ आन्टी। आजको यस श्रद्धाञ्जली सभामा उपस्थित सम्पूर्ण अग्रज आफन्तजनहरू सबैमा मेरो हार्दिक अभिवादन। हिजो अस्तिको दिन मात्रै आन्टी र मेरो छोटकरी छोटो भेटघाट भएको थियो। अनि उहाँले यस्तो गर्दा राम्रो होला कि भन्ने हिसाबले कार्यक्रम राख्नुभएको मलाई पनि लाग्यो हुन्छ भने। अनि परिवारको तर्फबाट केही शब्द राख्नको लागि मलाई हराउनु भयो हुन्छ भने। तर यो बिचमा अलिकति मेरो आफ्नै व्यक्तिगत झन्झटले गरेर यताउता यहाँ ध्यान दिन पाएको थिएन। आज बिहान मात्रै म आइपुगेँ। र परिवारको कुरा गर्नु पर्दाखेरि, परिवारको तर्फबाट केही भन्नुपर्दाखेरि हामी एउटा सामान्य परिवारबाट आएका हौँ र कुनै त्यस्तो प्रशस्त हुने खाने पनि होइन, तर धेरै दुःख पनि होइन। र त्यस्तो परिवारबाट 6 भाइ मध्येमा जेठा दाई मेरो बुवा, उहाँ चाहिँ कान्छा बुवा हुनुहुन्छ। अनि बुवाले भाइहरूलाई, अरू 4 भाइ त अब कृषिमै लागे, 2 भाइलाई चाहिँ पढाउँ समय छ भन्ने हिसाबले निर्णय गर्नुभएर सबैको सहमतिमा पढाउने कोसिस गर्नुभयो। नभन्दै पढ्दै जाँदाखेरि उहाँ क्याप्टनसम्म हुनुभयो। त्यो आफ्नो एउटा पक्ष छ। र त्यसरी पढाउने बेलामा खर्च जुटाउन गाह्रै थियो त्यतिखेर। अनि सबैले भाउजूहरूले दाईहरूले पालेको गाई बस्तु के हुन्छ हरेक कुराले को व्यवस्था गर्दै गर्दाखेरि उहाँहरू सबैले एक किसिमले राम्रो होस् भन्ने हिसाबले गर्नुभयो र त्यो राम्रो पनि भयो। उहाँहरू पनि खुसी। उहाँहरू अब दुईजना आमा मात्रै हुन्थे, तिनजना आमा खालमा तिनजना हुनुहुन्छ, अब बुवा खालमा त सबै बितिसक्नुभयो। यसरी अगाडि बढ्दै जाँदाखेरि उहाँ यहाँ पाइलट हुनुभयो। म त्यतिखेर एसएलसी पास गरेर अनि पढ्न आएँ काठमाडौँ। आउँदाखेरि म सम्पूर्ण मेरो पढाइ लेखाइ हरेक कुराको जिम्मा काकामाथि नै थियो, कान्छो बुवामाथि नै थियो। र यसरी मैले पनि उच्च शिक्षा हासिल गर्न पाएँ। र 3 थरीको मातापिता हुन्छन्, एउटा गुरु, एउटा आफ्नै जन्म दिने मातापिता र कर्म दिने मातापिता। त्यो कर्म दिने मातापितामा मेरा कान्छो बुवा र कान्छा आमा पर्नुहुन्छ। उहाँप्रति म जहिले पनि अनुग्रहित छु, कृतज्ञ छु। उहाँहरूको लागि जहिले पनि म जे गर्न सक्छु आफ्नो तर्फबाट सेवा गर्न तयार छु। र यस प्रकार हाम्रो एउटा परिवारबाट उहाँहरूले जुन एउटा ख्याति कमाउनु भयो र अहिले उहाँहरूलाई एक किसिमले भन्नुपर्दाखेरि डिके फौजी पनि हुनुहुन्छ, दुवैजना सँगसँगै एउटै ब्याचको पाइलटहरू। त उहाँहरूलाई एक किसिमले हाम्रो गाउँको परिचय गराउने एउटा एम्बेसडरको रूपमा हामीले बुझेका छौँ। उहाँहरूद्वारा हाम्रो गाउँको नाम परिचित भयो। हाम्रो गाउँलाई पाइलटको गाउँ भन्छन् र भलुवाई पदमपुर र बस्तीपुरमा चाहिँ ज्यादै पढे लेखेका विद्वान बाहुनहरू छन्, त्यहाँ ब्राह्मणहरू छन्। उहाँहरूले समेत मुसर्निया हाम्रो गाउँलाई चाहिँ त्यो गाउँमा पढे लेखेका शिक्षित तामाङहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ भनेर एउटा इज्जत साथ हामीलाई हेर्ने गर्नुहुन्छ। त्यो हाम्रो लागि ज्यादै गर्वको विषय हो। उहाँहरूको कारणले हाम्रो गाउँ चिनियो, हाम्रो फ्यामिली चिनियो। त्यस कारणले गर्दाखेरि हामी ज्यादै अनुग्रहित छौँ। यस प्रकार उहाँको आज यो वर्ष दिनको पुण्यतिथिमा धेरै म समय लिन्न, यहाँहरू उपस्थित भइदिनु भयो, यसको लागि ज्यादै अनुग्रहित छु। धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
ज्वाइँ साहबको अनन्य मित्र इन्जिनियर स्वर्गीय श्री मच्छेन्द्रलाल कायस्थका सुपुत्र इन्जिनियर मनिषलाल कायस्थज्यू पनि श्रद्धाञ्जली स्वरूप दुई शब्द व्यक्त गर्दै हुनुहुन्छ।
सबैलाई नमस्कार। म आरके अङ्कलको बेस्ट फ्रेन्ड मच्छेन्द्रलाल कायस्थको छोरा Manish Kayastha. Some people just carry a light with them. Uncle जहाँ जानुहुन्थ्यो त्यो ठाउँ उज्यालो हुन्थ्यो आफै, because he was always smiling. आज के भन्ने भन्दा विचार गर्दाखेरि मैले I looked into my memory, अनि मलाई एउटै memory keeps coming back to me. अनि त्यो चाहिँ एयरपोर्टमा त्यो दिन अङ्कलसँग म सानै थिएँ। Uncle, he had just come back from 757को training. अनि मलाई एयरप्लेन हेर्न एकदम मन लाग्छ भनेर उहाँले ल जाउँ त जाउँ भन्नुभयो। अनि त्यो दिन एयरप्लेनभन्दा अर्कै कुरा मलाई एकदमै के पर्यो भन्दाखेरि, from the minute we entered the airport all the way to the airplane, सबैजनाको मुख कस्तो उज्यालो थियो। अङ्कल ठ्याक्क सँगसँगै म थिएँ होइन, everyone was so bright, happy and smiling. It was genuine. र म त यस्तो इम्प्रेस भएँ। फेरि that was the first time I saw uncle in his full captain uniform. That itself was so impressive. अनि त्यो दिन मलाई थाहा भयो कि वर्ल्डको मोस्ट बेस्ट जबै अङ्कलको रहेछ भनेर। So I was like, I don't know this man, होइन? Everyone was so smiling, and so I found out that the thing, he inspired smiles. He didn't demand it. He just inspired smiles. So other memories are we used to go trekking. We went trekking so many times. अनि अङ्कल जहिले पनि अगाडि अगाडि, अनि म चाहिँ अङ्कल सँगसँगै जानु खोज्थेँ। मम, ड्याड, आन्टी चाहिँ पछि पछि हुनुहुन्थ्यो। अब I lost my dad, I lost uncle in the last 6 months. But I do know wherever they are, they are together. They're walking together. Uncle अगाडि अगाडि होला, ड्याड पछि पछि होला। So I miss you, uncle. You will always remain in my memory.
उहाँलाई सबै तपाईँहरूले चिनिहाल्नुहुन्छ। अब उहाँले श्रद्धाञ्जली स्वरूप केही शब्द व्यक्त गर्नुहुन्छ।
धन्यवाद। म आज हजुरहरू समक्ष हुन पाउँदाखेरि मलाई साह्रै खुसी पनि लागेको छ। तर आज हामी एक वर्ष भएछ हाम्रो क्याप्टन राजकुमार लामा चाहिँ जानुभएको। I only hope that his soul rests in peace. म त एउटा पाइलटकै श्रीमती हो। मैले पनि यही अवस्था म 32 वर्ष हुँदाखेरि भोगेको थिएँ। And I do realize, Manju, your sorrows, and I know how you miss him. But we have to take it, you see. This is life. आज म यहाँ हजुर समक्ष बस्दाखेरि, हजुरहरूको परिवारसँग बस्न पाउँदाखेरि, फेलोसिप गर्दाखेरि मलाई राम्रो पनि लाग्छ, तर मनमा धेरै पीर बोकेर आएको छु। Captain Lama was one of the pilots who flew with my husband, and he always considered him as one of the best pilots. हाम्रो अहिलेदेखि मात्रै होइन, पहिलेदेखि हाम्रो पाइलटहरूको एउटा परिवारै थियो। त्यो परिवारलाई चाहिँ नि हामीले सधैँ एउटा परिवार सम्झ्यौँ। समय बित्दै गयो, अलिकति दूरी त डेफिनेटली हुँदै गयो, तर we are always there in time of need, in time of sorrow, and when we go through something like this. I would like to give Manju, we work together. हामीले यो ओला वाइफ्सको एउटा समिति पनि गठन गरेका थियौँ, Airline Pilots Wives Association, and we did quite a few things. In one day, we raised even 8 lakhs of rupees. हामी सबैजना मिलिकन र हामीले क्यान्सर सोसाइटीमा हामीले त्यो बुझाएको थियौँ। So it's not that, Manju, that you may be alone, but you still can do a lot. We will be there to work for you, work together, and always be for you. And of course, the family. We miss the son. I know you've gone through even much more than I went through, but your sorrow is my sorrow. I would like to give you all the strength that you can have. And even the daughter, the beautiful little one who we knew as a little girl, and now I'm happy to meet the two grandchildren as well. I wish them all the best. जिन्दगी एक्लै बिताउने हो। It's not the question that, and today women are quite independent. You have to learn to live that life.
You can do so many good things in life. So that's what you do. Do it in his honor. Do it in his memory. And यही भन्दै म हजुरहरू सबै समक्षमा, मेरो त पाइलट भने त मेरो एउटा परिवारै हो। मैले पहिलेदेखि मानेको थिएँ, अहिले पनि मान्छु। अनि यहाँहरूको दुःख, Manju, please come here. I'd like to give you the strength that you need. And you are. I have heard the poems that you have written. एउटा किताब पनि हामी बनाउँछौँ मन्जुको गीतको भन्ने हामीले आज विचार गरेका छौँ। We can help you to do that. Thank you. Thank you for all the family members who have come here to be with us on this day. We just pray that his soul rests in peace. Thank you, Manju.
अब अन्त्यमा एउटा गीत प्रस्तुत गरिनेछ, जुन गीत गीत मात्र होइन, पति पत्नी बीचको आत्मीय सम्बन्ध, माया, समर्पण, विश्वास र सम्झनाको अमूल्य दस्तावेज पनि हो। यहाँहरू सबैलाई मौन र भावुक मनका साथ गीत श्रवण गरिदिन पनि अनुरोध गर्दछु। यो गीत सुन्नुभन्दा अगाडि पहिले बहिनीका केही भावना अनि गीत।
शून्यतामा बिलाई, एकान्तमा हराई, प्रश्नै प्रश्नको माझमा उभि, पीडा र व्यथाको बोझमा पिल्सिँदा मैले बेबसीमै भए पनि लाचारिताको दुई शब्द तिमीलाई अर्पण गर्ने प्रयास गरेकी छु। यदि आत्मा अमर छ भने अवश्य नै मेरा यी तिमीप्रति समर्पित दुई शब्दको यथार्थलाई तिमीले स्वीकार्नेछौ भन्ने मलाई विश्वास छ। नश्वर शरीरले साथ छोडेता पनि मायाको बन्धन अटुट छ, मायाको सम्बन्ध अमिट छ, तर माया निर्बल पनि छ। जति नै माया निर्बल भए तापनि माया निर्मल छ। चोखो माया सदा अमर छ। होइन भने दैवलाई पनि गर्नुपर्ने मेरो मनमा थुप्रै प्रश्नहरू छ। राज, तिमीले मलाई अस्पतालको शैयामा छिटो न्यु भाइलाई भनी एल्बम बनाऊ भन्ने तिम्रो त्यो अनुरोधलाई पूर्ण गर्ने कोसिस गर्दै मायाले दुई शब्द कोरी न्यु भाइको सहयोगले आज गीतको रूपमा तिमीलाई अर्पण गरी सुनाउन गइरहेकी छु। तिमी जहाँ भए पनि मेरा यी समर्पित शब्दहरूलाई तिमीसम्म दैवले पुर्याउनेछ भन्ने मलाई विश्वास छ।
चढाई दुई थुङ्गा फुल तिम्रो तस्बिरमा बाँधिराखेछु तिमीलाई यो मनमा, बगाई दुई थोपा आँसु तिम्रो नाममा, साँचिराखेछु तिमीलाई यो मनमा। आत्तिन्छु म आँसुले पनि बगाइदेला तिम्रो तस्बिर भने, तिम्रो नाममा, साँची राखेछु तिमीलाई यो मनमा।
तर अन्त्यमा बहिनी मञ्जुलामा केही भनेर बिदा माग्नुहुन्छ होला। म चाहिँ यहाँहरूबाट बिदा पाऊँ। नमस्कार।
आज मेरो भाव विह्वलतामा साथ दिनुभएको आफ्ना मेरा परिवार र इष्टमित्रलाई सहृदय कृतज्ञता व्यक्त गर्नुका साथै मलाई यस गीती क्षेत्रभित्र परिचित गराउनुहुने भाइ न्यु बज्राचार्य र माया गर्ने अनिल तण्डुलकारको म, मेरो श्रीमान, स्वर्गीय श्रीमान र मेरो परिवार सदैव ऋणी रहनेछ। र अन्तमा फेरि सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु।